एक मानो चामलको धुलो 3 वर्षको सामा, परदेशी छोरालाई सम्झी नरुनु है आमा, परदेशी छोरालाई सम्झी नरुनु है आमा। दुखै दियो चोटै दियो तमरा सहरले, सात समुद्र पारी जान्या हैन रहरले, सात समुद्र पारी जान्या हैन रहरले। गाई आमा जंगल चर्न्या बोल्याकी तर्कन्छ, जिन्दगीमा खुसी अब भन्कैल फर्कन्छ। कठै कठ, जिन्दगीमा खुसी अब भन्कैल फर्कन्छ। तमी छुट्या स्वदेशमा म सात समुद्र पारी, तमी छुट्या स्वदेशमा म सात समुद्र पारी, अब जान्छु जन्माउने आमा आँखा आँसु झारी, अब जान्छु जन्माउने आमा आँखा आँसु झारी। कठै कठ। कहिलेसम्म यस्तै रन्ना यी दुःखका भारी, गाउँघर गरिबी आयो जान्छु सात समुद्र पारी, गाउँघर गरिबी आयो जान्छु सात समुद्र पारी। बाउन्या खेत बाई हाल्यो साउन्या खेत साइहाल्यो, बाउन्या खेत बाई हाल्यो साउन्या खेत साइहाल्यो, पहाडका धान रोप्याको सम्झना आइहाल्यो, पहाडका धान रोप्याको सम्झना आइहाल्यो। आकाश घेरिन लाग्यो बादलको घेरो, सधैँ माया यस्तै रैझौ बझाङ तेरो मेरो, सधैँ माया यस्तै रैझौ बझाङ तेरो मेरो। कठै कठ। उज्यालो धरतीमा छैन आकाशका ताराको, उज्यालो धरतीमा छैन आकाशका ताराको, ऋण तिरी सक्दैन आमा दुधका धाराको। कठै कठ, ऋण तिरी सक्दैन आमा दुधका धाराको। जीवनमा दुःख पनि आउँदा गनगनी गनगनी, सात समुद्र पारी जान्छु सुख मिल्ला भनी, सात समुद्र पारी जान्छु सुख मिल्ला भनी। जिन्दगीको बाटो यस्तै फेराई माथि फेरा, जिन्दगीको बाटो यस्तै फेराई माथि फेरा, फुलपातीले स्वागत गरौँला बझाङ जिल्ला मेरा, फुलपातीले स्वागत गरौँला बझाङ जिल्ला मेरा। राम्रै छ शिक्षाको विकास हेर्दै आदि आदि, जनप्रिय बान्नी चौर शान्ति सत्यवादी, जनप्रिय बान्नी चौर शान्ति सत्यवादी। खेलिहेल्लु देउडापन मिलाउनु पैतली, खेलिहाल्लु देउडापन मिलाउनु पैतली, फुर्सद भया हेर्न आउनु बान्नी कि चैतली, फुर्सद भया हेर्न आउनु बान्नी कि चैतली। गोठालाले खर्क हाल्यो उति सका खामा, गोठालाले खर्क हाल्यो उति सका खामा, परदेशी छोरालाई सम्झी नरुनु है आमा, परदेशी छोरालाई सम्झी नरुनु है आमा। कठै कठ भोतिनीका देउडा गीत लेखपट पठाइराख्थे कपिल भट्टजीले। उनीहरू ठेगाना रहेछ सुदूरपश्चिम प्रदेशको बझाङ जिल्ला केदारशिव गाउँपालिका वडा नम्बर 1 पौडी बकाल टोल घर भइबटी हालको बसाइ भने पढाइको सिलसिलामै काठमाडौँमा छुँदै जसरी भ्याबटले मेरा गीत वाचन गरिदिया हाँ भन्नान। पक्काले कपिलजी हजुरले भोतिनीका देउडा गीत लेखपट पठाइराख्थ्या, हामीले वाचन गरिहाले देखा। तमुन भने भिडियोलाई झिक्कै भन्ना झिक्कै सेयर गरिबटे झिक्कै भन्ना झिक्कै दर्शक श्रोतासम्म पुर्याउने प्रयास गरिदिया भन्नु। उनले इसै गीतबठे आफ्नो सम्झना सन्देशलाई छाडेख्यान देखा। उन भन्नान सम्झना सन्देश भन्नु पडुन्ज्या सबै पल्ली हजुर दाइलाई उपछा एसके धामी फेसबुक पेजलाई हेरबटे ये कार्यक्रम सुन्याका सबै मित्रलाई सम्झन चाहनु। उपछा मेरा प्रिय दाई डोटीका नरेन्द्र ओझा दाईलाई विशेष सम्झना छ रे। छाड्डी ब्यार मलाई कपिल भट्ट भने चिन्ने नचिन्ने सबैलाई मुटुभरिको माया रे सम्झना छ भनेपछि भन्नान। पक्काले कपिलजी हजुरको सम्झना सन्देश हजुरको घर परिवार आफन्तजन इष्टमित्र साथीभाइ नातागोतासम्म पुग्दै हुने हो भन्ने हामीले पूर्ण आशा लिइराख्यौँ देखा। उना दिनका बसाइमाले इसो गरेपट्टि साथ सपोर्ट दिनारया। त दर्शक श्रोता सङ्ग्यौँ तमुनलाई इसो गरिबटी कार्यक्रम प्रदेशी रैबारमा सहभागी हुन चाहन्छौ भने तैकी लेखा तमले एसके धामी फेसबुक पेजलाई फलो गरिबटी कृष्ण धामी अफिसियल युट्युब च्यानलमा गइबटी त युट्युब च्यानललाई सब्सक्राइब गरिबटी तसै भिडियोका तलतिर कमेन्ट बक्समा अथवा डाइरेक्ट हमरा ये एसके धामी फेसबुक पेजका मेसेन्जर बक्समा आफ्ना देउडा गीत लेखबटी पठाइ सकुन्छौ भन्नु रे। आजका ये प्रदेशी रैबार कार्यक्रमका बसाइबठे अर्का कार्यक्रम सम्मकी लेखा मुइ तमरै सुख दुःखको सहयात्री कार्यक्रम प्रस्तोता कृष्ण धामीलाई छुटिने अनुमति माग्दौ कोही। नमस्कार।